तपाईँ व्यवसायीको पक्षमा हो।
त्यही कुरा प्रश्न गर्ने धर्ममा छु। तपाईँले टिकटकमाथि प्रतिबन्ध लगाएको होइन अध्यक्षज्यू?
हो, मेरो नेतृत्वको सरकारले हो, मैले होइन कहाँ भनेको छु।
लगानीको वातावरण खस्किएको बेला तपाईँहरूले व्यापारीलाई तर्साउने काम गर्नुभयो, धरपकड गर्ने काम गर्नुभयो। तपाईँहरूले सहकारीको रकम दुरुपयोगको आरोप लागेका व्यक्तिलाई गृहमन्त्री बनाउनु भयो, छानबिनमा तपाईँहरूले तलमाथि गर्नुभयो, प्रभावित गर्नुभयो। सुन तस्करी काण्डमा तपाईँले आफ्ना मतियारहरूलाई जोगाउनु भयो भन्ने आरोप छ। सुन काण्डको प्रतिवेदन सार्वजनिक गर्छु भनेर फायर साइडमै बताउनु भयो, त्यो प्रतिवेदन आजसम्म कहाँ छ कसैलाई थाहा छैन। समावेशिताको हाँक तपाईँले मेरिटोक्रेसीको कुरा गर्नुभयो, मन्त्री परिषदमा समावेशिता कहिल्यै भएन। राजदूत सिफारिस गरिरहँदाखेरि त्यहाँ पनि समावेशिता कहिल्यै पनि भएन।
ती कुरा सत्य होइनन्। लगानी मैत्री वातावरण बनाउनको लागि यो मेरो नेतृत्वको सरकारले जति काम गर्यो ती रेकर्ड छँदैछन्। तेस्रो इन्भेस्टमेन्ट समिट विश्वभरिबाट बोलाएर जो वातावरण बनाइयो त्यसलाई तपाईँले लगेर एकाध मान्छेका विरुद्ध जुन जमिन राज्यको जमिन व्यक्तिमा गएको फिर्ता लिएको कुरालाई व्यवसायलाई तर्सायो भन्ने हो।
ठिक छ, त्यही कुरामा त्यही कुरामा त्यही कुरामा त्यही कुरामा
तपाईँ व्यवसायीको पक्षमा हो। तपाईँको प्रश्नले के देखायो भने तपाईँ बिचौलिया र दलालको पक्षमा प्रश्न बनाउनु भयो भन्ने देखायो हो। तपाईँ चाहिँ त्यो इन्भेस्टमेन्ट समिट भएको चाहिँ तपाईँ नदेख्ने, एकाध मान्छे गिरफ्तार भए त्यसलाई तपाईँले चाहिँ बाफ्रे बाफ व्यवसायीलाई तर्साएको देख्ने भनेपछि त हजुर
मैले नेपाली जनताको पक्षमा, ठिक छ अध्यक्षज्यू, मैले देखेको हुँ, मैले देखेको हुँ, मैले व्यवसायिक अध्यक्षज्यू, म त कुन धर्ममा छु भने प्रश्न गर्ने धर्ममा छु।
त्यो के छ, म फेरि जवाफ दिने ठाउँमा छु नि त।
मैले व्यापारी ठिक छ, मैले व्यापारी व्यवसायका पक्षमा पनि प्रश्न गर्नुपर्ने भयो, नागरिकका पक्षमा पनि प्रश्न गर्नुपर्ने भयो। तपाईँले सर्भिस सरकार कसका लागि भनेर तपाईँले जसका लागि भन्नुहुन्छ उनीहरूका पक्षमा प्रश्न गर्नुपर्ने भयो।
ठिक छ,
तपाईँले इन्भेस्टमेन्ट समिट गरिरहँदा अन्तिम समय पनि तपाईँलाई त सम्झना छ नि, नेपालका उद्योगी व्यवसायी त्यो समिटमा कसरी सहभागी हुने, हाम्रा लागि यो समिटमा कहाँ छ ठाउँ भनेर खोजिआएको, तपाईँको बालुवाटारमा आएर तपाईँसँग छलफल गरेको बिर्सनु त भएको छैन होला।
थाहा छ, सबै सम्झेको छु मैले।
तपाईँले एकजना दुईजनाको कुरा मात्रै मैले उठाइरहेको छैन, मिडियाका मान्छेलाई पनि धरपकड गरिएको होइन। तपाईँले टिकटकमाथि प्रतिबन्ध लगाएको होइन। जति बेला तपाईँहरूले नियमन गर्न नसकेपछि टिकटकमाथि प्रतिबन्ध लगाएको त्यही सरकारले हो, तपाईँको नेतृत्वको सरकारले हो नि अध्यक्षज्यू।
हो, मेरो नेतृत्वको सरकारले हो, मैले होइन कहाँ भनेको छु, गरेको कामलाई होइन कहाँ भनेको छु मैले।
अनि धरपकड गरेको हो नि।
त्यति बेला टिकटकको बारेमा धेरै लामो छलफल, यसले विसङ्गति ल्यायो, विकृति ल्यायो, प्रतिपक्षले पनि छिटो यो टिकटक बन्द गर्न पर्यो भनेर अनि सरकारमा भएको सहभागीले पनि भनिसकेपछि
आफ्ना पक्ष, आफ्ना विपक्षमा टिकटकमा प्रचारबाजी अलि धेरै भइसकेपछि
एउटा समझदारी बनाएर पछि नियमन गरौँला, अहिले रोकौँ भनेर रोकिएको हो।